आज म सिकाउँछु स्टेयरकेस, एकदम ध्यान दिएर सुन्नु। 10 मिनट हो, कन्सेप्ट बुझे पुग्छ। म यो भर्याङ बनाउन खोज्दैछु, मलाई बिल्डिङ चाहियो होइन, मलाई यो भर्याङ मात्र चाहियो। अब हामी भर्याङको खुड्किलालाई कुनै पनि ग्रुप बाहिर नगइकन लाइन कमान्डले हेर्नु है, एल गर्नु। पहिलो खुड्किलाको मैले फेस बनाएँ। अब म पहिलो भर्याङको खुड्किलालाई डबल क्लिक गरेर राइट क्लिक गरेर मेक ग्रुप गर्छु। हो, ग्रुप बनाइरहेको छु है मैले। अब यो ग्रुपभित्र गएर अहिले मैले ऱ्यान्डमली, मलाई थाहा छैन कति आउँछ, अहिले मैले ऱ्यान्डमली 7 इन्च पुसपुल गरिदिएँ। पहिलो खुड्किला बनाएँ। अब सेम हिसाबले पहिला सबै खुड्किलालाई different group line command use गर्नु है। सधैँ हाम्रो भर्याङ सिधा हुँदैन, रेक्ट्याङ्गल कमान्ड युज गर्न। मैले 7 इन्च यो सेपरेट ग्रुप बनाएँ मैले। अब यो ग्रुपलाई म मुभ गर्छु। ब्लू कलर एकदम याद गर्नु पर्यो है, यसलाई लगेर यहाँ राख्ने हो। फेरि थर्ड खुड्किला लाइन कमान्ड चारवटामा जाने, line double click right click make group double click P 7 inch हो, बाहिर आउने, यसलाई लगेर यहाँनिर राखिदिने, राखिदिएँ। डिफ्रेन्ट ग्रुप, यो छुट्टै ग्रुप, यो छुट्टै ग्रुप, यो छुट्टै ग्रुप हो। फेरि हेर्नु है, double click right click make group double click P 7 inch हो। अब यसलाई ब्लू कलर याद गर्नु पर्यो मुभ गर्दा है, यसमा भर्याङको केसमा एकदम ब्लू कलर याद गर्नु पर्यो। बन्यो। यसरी मैले सबै खुड्कीलाई एउटा एउटा गरेर है, एउटा एउटा गरेर ग्रुप बनाउँदै कपी गर्दै लिएर जान्छु। 7 इन्च लाइन कमान्ड है, किनभने सधैँ हाम्रो भर्याङ सिधा हुँदैन। सब हाम्रो भर्याङ सब 90 डिग्रीमा छ भने त रेक्ट्याङ्गल गर्दा नि हुन्छ, तर हाम्रो सधैँ सिधै हुनैपर्छ भन्ने जरुरी छैन हो। पाइयो line make group double click P 7 inch हो। यसलाई मुभ गर्दाखेरि चाहिँ ब्लू कलर लाइनको एकदम याद गर्नु पर्यो। डबल क्लिक पी 7 इन्च, ग्रुपबाट बाहिर आउने बनाइरहेको छु। म अहिले कुनै पनि ग्रुपमा गएको छैन है, म ग्रुप बाहिर बसेर भर्याङ खुड्किलाको ग्रुप छुट्टै छुट्टै ग्रुप बनाइदिरहेको छु हो। सेम भएको केसमा ट्याक्क मिलेको ठाउँमा त कपी गर्न मिल्छ एउटा खुड्किला बनाएर, तर हाम्रो सधैँ सिधै हुन्छ भन्ने जरुरी छैन। त्यही भएर मैले हरेक फेसलाई ग्रुप बनाउन सिकाइरहेको, हेर्नु त, हरेक खुड्किलालाई ग्रुप बनाउँदै मुभ गर्दै, ग्रुप बनाउँदै एन्डमा है। हेर्नु है, अब यो मेरो सिधा छैन, सिधा भयो भने त यहाँ हुन्छ, मेरो भर्याङ त यहाँसम्म छ भनेपछि मैले यहीँ क्लिक गर्नु पर्यो हो। त्यही भएर मैले रेक्ट्याङ्गल गर्न नमिलेको है, म तपाईँहरूलाई रेक्ट्याङ्गल गर्न नमिलेको देखाउँछु, नत्र त रेक्ट्याङ्गल ट्याक्क ट्याक्क मिलेको भए त गर्न मिल्थ्यो। लाइन यहाँबाट यहाँ हेर्नु त, सिधा भनेको त मेरो यहाँ हुन्छ, हरियो लाइन त मेरो यहाँ छ, तर मेरो बाङ्गो भएको भएर भर्याङ यहाँसम्म छ। Double click right click make group double click P 7 inch हो। मुभ ब्लू कलर एकदम याद गर्नु पर्यो। हेर्नु त, अब मैले यदि यहाँबाट यहाँसम्म रेक्ट्याङ्गल गरेँ भने मेरो जग्गा वेस्टेज जान्छ। रेक्ट्याङ्गल नगर्ने, लाइन कमान्ड यहाँबाट यहाँ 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 हो। Double click right click make group double click P 7 inch. हेर्नु हेर्नु, जुम गरेर काम गर्ने केही फरक पर्दैन स्केचअपमा। स्केचअपमा एकदम धेरै सानो सानो डिटेलिङ्सहरू फरक पर्छ है। अब स्केचअपमा जहिले पनि याद गर्नुपर्ने कुरा एउटा, यो मेरो लास्ट लाइन भनेको पनि लास्ट खुड्किला हो एउटा, त्यो भएको भएर मैले यहाँबाट नि 10 इन्च गर्छु हो। मैले एउटा खुड्किला एक्स्ट्रा बनाएँ, अब म देखाउँछु है किन भनेर। यसलाई मैले यसरी माथि लैजाँदाखेरि अब यो लेभल भनेको मेरो स्ल्याबको लेभल हुनुपर्छ, यो भनेको मेरो स्ल्याबको लेभल हुनुपर्छ हो। यो लाइन देख्दैन मेरो फिल्डमा, यो लाइन देख्दैन, यो त स्ल्याबसँग मर्ज हुन जान्छ। जुन मैले अहिले रेड गरिरहेको छु त्यो भनेको स्ल्याबको लेभल हो। यो खुड्किलाको लाइन चाहिँ देखिनुपर्छ। मैले सबैलाई एउटा डिफ्रेन्ट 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 गरेर ग्रुप बनाएँ। अब यो सानो सानो खुड्किला सबैलाई सेलेक्ट गर्ने। अब सेलेक्ट गरेर चाहिँ राइट क्लिक गरेर म मेक कम्पोनेन्ट गर्छु, स्टेयरकेस भन्ने कम्पोनेन्ट बनाउँछु। अब म यसलाई एक कपी लगिदिन्छु, ग्राउन्ड फ्लोरमा लगेर कपी गरिदिन्छु। हेर्नु है, रिफरेन्स पोइन्ट मैले यो कर्नर लिएको छु हो। फेरि यसलाई क्लिक गर्छु, अर्को कपी लगेर हेर्नु है, यो कर्नरको पोइन्ट रिफरेन्स लिएर मैले यही कर्नरको पोइन्टमा लगेर राख्न पाएँ। मैले यसलाई पहिला कम्पोनेन्ट बनाएँ अनि कपी गरेँ। एउटालाई म यता लैजान्छु, यहाँ बाहिरपट्टि राखिदिन्छु ल। अब हाम्रो रियल फिल्डमा यसरी देख्छ, भर्याङको तल यस्तै यस्तै देख्छ कि वेस्ट स्ल्याब देख्छ। अब म यो कम्पोनेन्ट भित्र जान्छु। अब यो कम्पोनेन्ट भित्र मैले 16-17वटा ग्रुप बनाएको छु हो। म यो सबैलाई सेलेक्ट गर्छु, राइट क्लिक गर्छु, एक्सप्लोड गर्छु। राइट क्लिक गरेर एक्सप्लोड गरेँ। अब मलाई ग्रुप भनेको मैले पहिला काम गर्नलाई बनाएको, काम सकेपछि मैले त्यो कम्पोनेन्ट बनाएँ अनि त्यो ग्रुपहरूलाई एक्सप्लोड गरेँ। अब म वेस्ट स्ल्याब बनाउन जाँदैछु। हेर्नु है, एक्सप्लोड नगरिकन वेस्ट स्ल्याब बन्दैन। लाइन यहाँबाट यहाँसम्म मेरो 3 फिट देखाएर चाहिँ मैले 5 फिट हान्ने, मेरो वेस्ट स्ल्याब बन्यो। हेर्नु त, लाइन कमान्ड है, जस्ट लाइन कमान्डले यहाँबाट यहाँ आयो। यो लाइन देख्छ त हाम्रो, देख्दैन नि। अब म एउटा कम्पोनेन्ट बनाएर एउटा भित्र काम गरिरहेको छु हो। मैले अहिले म एउटामा बसेर काम गरिरहेको छु, मेरो कसरी यहाँ पनि वेस्ट स्ल्याब बनिरहेछ त, यहाँ पनि मेरो वेस्ट स्ल्याब बनिरहेछ, यहाँकोमा पनि वेस्ट स्ल्याब बनिरहेछ। हेर्नु त, तल्लोमा बनिरहेछ। मैले कम्पोनेन्ट बनाएको भएर हो। फेरि म यो ग्रुपमा जान्छु, कम्पोनेन्टमा जान्छु, यहाँ सेकेन्डमा पनि यहाँदेखि यहाँसम्म लिन्छु, 6 फिट देखाएर चाहिँ म बेसी हानिदिन्छु, 8 फिट गरिदिन्छु, अनि बेसी भएको लाइनलाई इरेज गरिदिन्छु हो। हेर्नु है, लाइन यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ। हाम्रो रियल फिल्डमा यो देख्दैन, इरेज गरेँ मैले हो। हेर्नु त कस्तो मजाले वेस्ट स्ल्याब देखियो। आफ्नो घरको गएर यसो गएर भर्याङ हेर्नु त यस्तै हुन्छ। फेरि लाइन कमान्ड लिएँ, यहाँबाट यहाँसम्म हो, एन्ड हो नि त होइन। लाइन कमान्ड लिएँ, यहाँबाट यहाँसम्म बन्यो। यहाँ एक ठाउँमा जोडेन छ फेरि मेरो कहाँनिर पुस के मैले कपी गर्दाखेरि ब्लू लाइन याद गरिनँ कि क्या हो, लाइन जोडेन मैले कहीँ त लाइनको काम गर्दाखेरि लाइन जोडेन क्या, के मुभ गर्दाखेरि ब्लू लाइन याद गरिनँ हो। बन्यो वेस्ट स्ल्याब बन्यो। हाम्रो रियल फिल्डमा यस्तो हुन्छ हो, यस्तो हुन्छ हाम्रो रियल फिल्डमा वेस्ट स्ल्याब भनेको यसरी जान्छ हो। अब मैले एउटामा कम्पोनेन्ट बनाएको भएर मैले यसभित्र गएर टाइल लगाइदिएँ भने मेरो सबै भर्याङभित्र गएर टाइल लाग्यो। हेर्नु त लाग्यो। मैले रेड देखाएको यो स्ल्याबको लेभल भनेर देखाएको है। मैले कुनै पनि एउटा कम्पोनेन्टभित्र गएर केही पनि चेन्जेस गरेँ भने मेरो सबै स्टेयरकेसमा चेन्ज हुँदो रहेछ, हुँदो रहेछ। हेर्नु त, पहिला एउटा एउटा खुड्किलालाई ग्रुप बनाउने अनि बल्ल त्यो ग्रुपलाई गएर कम्पोनेन्ट बनाउने आइरहेछ। हेर्नु त, स्टेयरकेसको प्र्याक्टिस हो। ड्रइङमा प्लानमा जे छ त्यसलाई नै ड्रइङ गर्ने हो, तर लेभल बुझ्नु पर्यो।